स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत म्युचुअल फन्डमा आकर्षण बढिरहेको बेलामा अहिले यो नयाँ सनराइज क्यापिटलले फेरि अर्को म्युचुअल फन्ड निष्कासन गर्ने बारे विस्तृत रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, पछिल्लो समय नेपाली धितोपत्रको दोस्रो बजारमा लगानीकर्ताहरू म्युचुअल फन्डहरूमा आकर्षित भइरहँदा सनराइज क्यापिटलले अर्को म्युचुअल फन्ड निष्कासन गर्ने भएको छ। क्यापिटलले सनराइज ब्लुचिप फन्ड निष्कासन गर्न लागेको हो। दर्शकवृन्द, यस फन्डको एकाइका लागि चैत 1 गतेदेखि आवेदन दिन सकिनेछ। क्यापिटलले प्रति एकाइ 10 रुपैयाँ अङ्कित दरमा 1 अर्ब रुपैयाँ बराबरको 10 करोड एकाइ बिक्रीमा ल्याउन लागेको हो। यसअघि सनराइज क्यापिटलले सनराइज फर्स्ट म्युचुअल फन्ड सञ्चालनमा ल्याएको थियो। यो 10 वर्षे बन्दमुखी प्रकृतिको योजना हो। निष्कासन गरिने कुल एकाइ मध्ये कुल बिक्री भएको एकाइ सङ्ख्याको 15% वा 1 करोड 50 लाख इकाइ कोष प्रवर्धक सनराइज ब्याङ्कलाई सुरक्षित गरी बाँकी रहेको 8 करोड 50 लाख इकाइ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। उक्त फन्डमा न्यूनतम 100 देखि 1 करोड एकाइसम्म आवेदन दिन पाउने व्यवस्था गरिएको छ। फन्डको एकाइमा चैत 4 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै एकाइ बिक्री नभएको खण्डमा चैत 16 गतेसम्म आवेदन खुला रहने क्यापिटलले जनाएको छ। 10 वर्ष अवधिको उक्त फन्डको एकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट आस्वा अनुमति लिएका सम्पूर्ण बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर वेब तथा एपबाट पनि आवेदन दिन सक्नेछन्। दर्शकवृन्द, सनराइज क्यापिटल सनराइज ब्याङ्कको पूर्ण स्वामित्व भएको सहायक कम्पनी हो। मेरो विचारमा चाहिँ घरमा रहेका साना नानी बाबुको नाममा 100 युनिट यानि कि 1000 रुपियाँ लगानी गरिदिएर 10 वर्षे बन्दमुखी योजनामा केही रकम लगानी गर्नु पनि उपयुक्त रहेको देखिन्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।